आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा नेपाली कांग्रेस र एमालेका केही चर्चित पदाधिकारी नै चुनाव लड्न नपाउने सम्मको अवस्था देखिएको छ। आगामी निर्वाचनपछि प्रधानमन्त्रीसम्म बन्ने योजना बुनिरहेका कांग्रेस महामन्त्री गगन कुमार थापादेखि नेकपा एमालेका सचिवद्वय राजन भट्टराई र शेरधन राईसम्मका चर्चित नेताहरू नै निर्वाचन आयोगको कालो सूचीमा परेका हुन्। थापाले गत 2079 सालको निर्वाचनमा काठमाडौँ 4मा कांग्रेसबाट थापा र एमालेबाट भट्टराई उम्मेद्वार थिए। भट्टराईलाई थापाले भारी मतान्तरले पराजित गरेका थिए। त्यसैगरी भोजपुर 1बाट शेरधन राईले निर्वाचन लडेका थिए। राईलाई भोजपुरबाट माओवादी केन्द्रका सुदन किराँतीले पराजित गरेका थिए। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार विगतमा निर्वाचनमा उम्मेद्वार भएर तोकिएको समयभित्र निर्वाचन खर्च विवरण आयोगमा नबुझाउने र मतदाता माझ सार्वजनिक नगर्ने दुवै खाले उम्मेद्वार आयोगको ब्ल्याक लिस्टमा रहेको जानकारी दिए। आयोगले उनीहरूलाई 15-15 हजार जरिवाना समेत गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2079मा उम्मेद्वार भएर निर्वाचन खर्च नबुझाउने र बुझाए पनि सार्वजनिक नगर्ने 1080 जना उम्मेद्वार निर्वाचन आयोगको कालो सूचीमा परेका छन्। कानून अनुसार आयोगले गरेको निर्णय नमान्ने यस्ता व्यक्ति फागुन 21 को चुनावमा उम्मेद्वार हुन पाउँदैनन्। भण्डारीले भने, विगतमा निर्वाचनमा उम्मेद्वार भएका सबै व्यक्तिको विवरण हामीसँग छ। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दिने सबैको नाम कम्प्युटर प्रणाली मार्फत भिडाएर जाँच हुन्छ। यदि अघिल्लो चुनावमा खर्च विवरण नबुझाएको वा सार्वजनिक नगरेको पाइयो भने उम्मेदवारी नै अस्वीकार हुन्छ। निर्वाचन आयोगले 2080 वैशाख 4 गते प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार भएका सबैलाई कानून बमोजिम तोकिएको समयावधिभित्र निर्वाचन खर्च विवरण बुझाएर सार्वजनिक गर्न निर्देशन दिएको थियो। तर निर्देशनको अवज्ञा गर्ने उम्मेद्वारहरू कारबाहीमा परेका हुन्। निर्वाचन आयोगले तोकिएको समयभित्र निर्वाचन खर्च विवरण सार्वजनिक नगर्ने उम्मेद्वारलाई निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 31 को उपदफा 4 बमोजिम जनही 15,000 रुपैयाँ जरिवाना गर्ने निर्णय गरेको थियो। तर जरिवाना तिरे पनि विवरण सार्वजनिक नगरेकाहरू अझै कालो सूचीमै छन्। निर्वाचन आयोग ऐन 2073 को दफा 25 ले राजनैतिक दल र उम्मेद्वारले निर्वाचन खर्च आयोगमा पेश गर्नुपर्ने व्यवस्था गरेको छ। यस दफाको उपदफा 1 मा भनिएको छ, निर्वाचन खर्चको विवरण पेश गर्नुपर्ने दायित्व भएको राजनैतिक दल वा उम्मेद्वारले निर्वाचनको अन्तिम परिणाम प्रकाशित भएको मितिले त्यस दिनभित्र आयोगले तोकेको ढाँचामा खर्चको बिल भरपाई सहित आयोगले तोकेको कार्यालयमा निर्वाचन खर्चको विवरण पेश गर्नुपर्नेछ। त्यस्तै निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 31 ले निर्वाचन प्रचार प्रसारमा भएको आमदानी र खर्चको विवरण बुझाउने र सार्वजनिक गर्ने दायित्व तोकेको छ। उपदफा 1 अनुसार राजनैतिक दल वा उम्मेद्वारले निर्वाचन खर्च प्रचारमा भएको आमदानी र खर्चको विवरण आयोगले तोकेको कार्यालयमा बुझाउनु पर्नेछ। उपदफा 2 ले सो विवरण सम्बन्धी सबैको जानकारीका लागि सार्वजनिक गर्नुपर्ने व्यवस्था गरेको छ। उपदफा 3 बमोजिम विवरण नबुझाउनेलाई जरिवाना गर्न सकिने व्यवस्था छ। उपदफा 4 अनुसार विवरण सार्वजनिक नगर्ने राजनैतिक दल वा उम्मेद्वारलाई 15,000 रुपैयाँसम्म जरिवाना गरी मनासिब समय तोकी सार्वजनिक गर्न आदेश दिन सकिने प्रावधान रहेको छ। आयोगको आदेश पालना नगरे उपदफा 5 अनुसार पटक पटक जरिवाना गर्न सकिने व्यवस्था पनि ऐनमै उल्लेख छ।